के हो तपाईँ त अनि पुरा सुन्दैछु त, भाउजूलाई छोडेर कता कता जानुहुन्छ अरे, के हो यो?
असला, काभ्रे, गर्दी, कत्ले।
सबै मिसिएको छ यसमा। आनेगा बिग्निम ए
Go bastanga bingrombe ta jeben mim ret nikane.
नाम
ओरमान
अब मान्छे चल्दैन रे, के
उँभो बिउरा
मिठो नि
गर्नु?
छोडेको।
जे पानी नि गरम बाटो निको नि गएको छुइनँ बाइक र पहाड।
के खानुहुन्छ?
खोटाङ असुल घर यतैबाट, खोटाङ असुल घरको
हजुर, खोटाङ ऐसेलखोर यतैबाट पनि जान्छ हजुर। यताबाट पनि जान्छ, छिटो हुन्छ यतैबाट।
यतैबाट। ल ठिक छ, आज बाटो कस्तो छ चाखिनु पर्यो।
बाटो यस्तै हो, राम्रै छ, ठाउँ ठाउँमा नराम्रो होला है।
हस् धन्यवाद। ए भाइ, यहाँ के अरे जिप्रोकाको अफिस कहाँनिर?
हजुर, जिप्रकाको अफिस यहाँबाट सिधै जानु कि पर पर बोक्से जाने बाटो थाहा छ?
के थाहा छैन, फर्स्ट टाइम हिँडेको।
कहाँबाट आउनुभयो? फर्स्ट टाइम आउनुभएको? त्यसो भने यहाँबाट सिधै जानु होइन, गएपछि त्यो मेन चोकको गाईको मूर्ति भएकोदेखि नै क्रस भएर जानु उता।
सुनेको।
त्यो चाहिँ अलिक पर अलिक उकालो उकालो बाटो।
कति किलोमिटर त्यहाँबाट गाईकोबाट?
हजुर, गाईकोबाट त्यही 100 मिटर जति पूर्व उता गएर अगाडि गएर जिप्रका जाने बाटो भनेर उँभो बोर्डै छ क्या।
ए ल ल ल ल भाइ धन्यवाद।
कि त छिटो भयो नि त, 2 घन्टा कि कति छिटो छ होला।
होला। सुनकोसीको गतिरै गतिर गएछ साथीहरू। यहाँनिर अब अकस्मात ज्वाइँसँग भेट भयो होइन, अनि हामीहरू दुईजना यसरी आउँदैछौँ। पर बाइक बिग्रेर अलिकति ल्याङल्याङ पनि भयो, बिग्रेर भन्दा नि फुटरेस्ट ठोकेर अनि ब्रेक लिभर भाङ्गिएर यो चाहिँ सुनकोसीको यसरी यसरी सुनकोसीको गतिरै गतिर जानुपर्ने रहेछ। कहाँसम्म हो होइन, हेर्दाखेरि रमाइलो लागेको होला, तर बाटो हिँड्न चाहिँ अप्ठ्यारै छ। बाटो चाहिँ माल छ, सुपर छ नेपालको हाम्रो। मोटरसाइकल ग्यारेज अरे यहाँनिर चाहिँ होइन, बुइपा रहेछ यो। बुइपा बसेरी लागेकोमा छुटाउ कसरी भनेको यो। ए यति बेला चाहिँ यहाँ आइपुग्यो साथीहरू। यति बेला 3 बज्न लाग्यो।
यो ठाउँ चाहिँ अब फर्स्ट देखिएको बजार है हिँडेपछि यो गाउँको बजार। माथि चाहिँ टावर बनाएको रहेछ। यो मैले भन्छु क्या सबैलाई, हाम्रो देशको नेताहरू यस्तो यस्तोमा पैसा खर्च गर्छ, बुद्धिभ्रष्ट नेताहरू, चोर नेताहरू। यस्तोमा खर्च गर्नुभन्दा यो बाटो यस्तो छ, यस्तो बनाउनु, राम्रो बनाउनु छैन। यो चोर नेताहरूले सबै चाहिँ यस्तो टावर सावर के केमा चाहिँ खर्च गरेर दुनियाँदारी पैसा खर्च गरेर असिलो खर्क जाने बाटो चाहिँ यो रहेको छ साथीहरू होइन। यो बुइपाको डाँडा यति बेला यहाँ आइपुग्यो होइन। उताको सिन चाहिँ एकदमै रमाइलो लाग्दैछ। आज फर्स्ट दिन आएर होला, अब घर गएपछि त यस्तो सबै हेर्नुपर्छ। अनि जयलाई म रिक्वेस्ट गर्छु पारीको सिनहरू देखाइदिनु, उता पारीको सिनहरू चट्टसँगले। अब के भन्छ, घर पुग्नको लागि हामीलाई 3 घन्टा जति बाँकी छ। अब 3 घन्टापछि लगभग घर पुगिन्छ। काले त्यतिकै त म काले थिएँ, झन् काले भएँ होइन, ह्यान्डसम थिएँ। अब विज्ञान हो कि होइन भनेर भन्नुहुन्छ होला, म विज्ञान नै हो होइन। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। अब यो चाहिँ पारी दिक्तेल पर्छ, पर सेतो सेतो जुम गर्नु ज्वाइँ उता दिक्तेललाई थोरै थोरै एकमा दुईमा गर्दै गर्नु न। उता दिक्तेल पर्छ भने तल चाहिँ एयरपोर्ट छ होइन, तर एयरपोर्ट चल्छ कि चल्दैन थाहा छैन। उता दिक्तेल पर्छ। अब हामी चाहिँ यताबाट लगभग 3 घन्टामा चाहिँ घर पुगिन्छ भन्ने आश छ होइन। अनि मोटरसाइकलको गतिपति चाहिँ यस्तै नै भयो, अघि पनि देखाएको। चाहिँ यो मोटरसाइकलको यो वरिपरि घुमाएर देखाइदिनु त, नमरे बाँचे दैवले साँच्चै यसरी वरिपरि। आज चाहिँ मैले क्यामेराम्यान पनि भेटाएको छु, ज्वाइँ हुनुहुन्छ होइन। चट्टसँगले जिउ थाकेर हैरान छ, यस्तै छ। माटो अलिअलि लागेको छ, लेगगार्ड सेकगार्ड के अरे उयो साइलेन्सर सबै पुरिरहेछ।
होला खै हाम्रो।
कुबिन्डे माथिको बाटो है यो चाहिँ हो, कुबिन्डे यो मुनि हो। हाम्रो देशको बाटो चाहिँ खतरा छ है गाइस, हेर्नु होला है। रावा खोला पुलमा चाहिँ साथीहरू अब घाम टललल टल्केको छ, तपाईँहरू हेर्नुहुन्छ यता
असला, काभ्रे, गर्दी, कत्ले।
सबै मिसिएको छ यसमा। अनि यो रातो रातो चाहिँ के भएको, कलर गर्नुभएको हो?
यहाँ कलर लगाएको राम्रो बनाएको।
ए कलर लाएर राम्रो बनाएको। यसो गरेपछि झिँगा नि बस्दैन होइन कि के हो?
झिँगानो बस्दैन, केही बस्दैन, यो राम्रो हुँदो रहेछ।
ए
अनि यहाँ राम्रो हामीले अस्ति कलर नलाएको माछा राम्रो भएन, हरियो भयो कालो भयो भने मानेनन् क्या भाइ। अनि हामीले यो लगाएको दामी देखिन्छ, फोटो लगाइदिनु, सबैले लगाइदिनु भएको छ होइन।
ए अँ अनि माछा मार्ने चाहिँ तपाईँ होला दाइ होइन?
माछा मार्ने हामी सोह्रैमा हिँड्न आँटेको, माछा लिन जाऊँ, हिँड्नु जाने तल 22 केजी माछा छ, लु हिँड्नु।
होइन, भोलि पर्सि म आउँछु कि,
आज जाऊँ न माछा, हामी सोह्रैमा लु जाउँ, लु हिँड्नु।
भोलि पर्सि म आउँछु होइन।
सोह्रैदेखि हामी 600 लाएर ल्याउँछौँ केजीको,
आज मेरो क्यामेराको ब्याट्री सिद्धिएको छ होइन।
एक केजीमा 600 दिनुपर्छ।
क्यामेराको ब्याट्री
हामीले त म त बिहान 10,000को माछा लिएर आएको।
सबै चार्ज गरेर म अर्कोपल्ट आउँछु, अलिक 10-15 दिनपछि आउँछु दिदी, 10-15 दिनपछि आउँछु।
कहिले आउनु नि
पैँसठी खर्क
माछा?
असिल खर्क घर।
काठमाडौँमा झिकाको झिका छन्, पर कसले लगिदिने? ड्राइभरहरूलाई पठाउँ। अस्ति दुईजना 2000को माछा पठाएँ, एउटा ड्राइभरले खाइदियो खाइदियो पारिहाल्यो। अनि यहाँ विपत्ता माछा यसरी सिउ लगाइदिएका छन्, फेरि माछा चाहिन्छ चाहिँदैन आउँदैन हौ भनेर कराइरहेको छन् तल। अहिले 20 केजी छ अरे तल।
ए ल, यति बेला रावा खोला पुलमा यति बेला यो चाहिँ एकदमै हाम्रो यता पूर्वतिरको असिलो खर्क नजिकको चाहिँ प्रख्यात माछा पाउने ठाउँ। यहाँको माछा एकदमै टेस्ट हुन्छ अरे, मिठो हुन्छ अरे भन्थे। अब यति बेला यो ठाउँमा आइएछ, रमाइलो लागिरहेछ। उता खोला देखाइदिनु चाहिँ खोला रावा खोला भन्छ। अनि यहाँनिर चाहिँ रावा खोलादेखि मासतिर आएपछि साथीहरू होइन, बाइक पम्चर साइड लगाइरहेछ। यताको बाटो यस्तो छ, उकालो बाटो जानुपर्ने थियो, पछाडिको चक्का पम्चर भयो, कट खाएछ भनेको चोट लागेको छ पछाडि, अनि पम्चर भएको छ।
ट्युबलेस बनाएर पनि काम दिएन। साथीहरू माथि देखेको यो बादलको मुनि हो पुग्नुपर्ने चाहिँ औँसिलो फर्क, यो बादलको ठ्याक्कै मुनि छ। अब पुगिहालिन्थ्यो एक घन्टामा। तेरीमा यो बदमास भइगयो नि। ल हेर्दै गर्नु होला अब साथीहरू होइन, व्यवस्था राम्रै भयो।
हाम्रो नाम छँदैछ नि।
मिस्टर थमेश चन्द्र होइन, ल है ठिक छ है।
हो, यो साथीहरूले
पुरा सुन्दैछु त भाउजूलाई छोडेर कता कता जानुहुन्छ अरे, के हो यो?
अर्को बुढी खोज्नु हिँडेको होला नि।
अँ, अर्को बुढी चाहियो नि त।
अनि भाउजू, अर्को भाउजू
दाइलाई सोधेको फेरि भाउजूले उत्तर
अँ,
खोज्नु हिँडेको।
होइन, म दाइलाई सोध्दैछु
अझै तरुनी अझै।
अनि अब म त बुढी भयो, दाजु त भर्खरकै अर्को भाउजू खोज्नुलाई हिँडेको।
फेरि भाउजूले उत्तर दिएर भएन नि दाइ। ल हेर्नु त
दुईजना लुक मिरिम छ त साइलो अन्त।
अब दाइकारे भन्नुपर्ने नि भाउजूकारे पहिला पहिला फेरि
त्यस्तो चाहिँ अब लगाए है।
अब ल्याइदिने होला नि।
भाउजूका। लु भाउजू
के का आफै खोज्नु जान्छ नि, कहाँ म ल्याउँछु नि। ए ल्याउँदा म ल्याएको मान्छन्, मान्दैनन्।
हो र,
मलाई नै खेदाइहाल्छन्, म ल्याइदिन्न त नि, ल्याइदिइहाल्छ।
ल त्यसो भने त्यसो नगर्नु है दाजु। म
गोने ह्याम भने मान्ने हो नि त।
ए
साइलो टुक्रुक गर्छ नि।
ए
दिदी अनि आनेगा बिग्निम ए ए
गो बास्ता बिङरो मेता जेब्रेन मिम रेट निकाने।
ए बास्ता बिग्निम ए आने क्लोसिनिम
बास्ता बिङरो नि। अब लम परे नि खै
माइतमा पाल्न सकिँदैन बाबु,
ए
अनि
पठाइहाल्ने छोरी चेलीले है, नराख्नु, धेरै राख्नु हुँदैन
त्यो त्यही त भनेको, गइहाल्नु भयो
खोजिङ्का पाउन।
छोरी चेलीलाई,
गइहाल्नु भयो। अनि नआउनु भएको भए राख्नै पर्थ्यो।
पर्ने नि खोइ त
हो माम्रे
राख्नु हुँदैन
हिँडिहाल्यौँ के गर्नु।
कुरा माम्रे आयो त होइन सानो दाजु।
छोरी चेलीहरूलाई।
हो।
हो
माङ्कान्छी अनि
सधैँ छोरी चेली राखेर भकारी राखेर अंश दिन्छौ त अनि बाउमाइतीले
अनि हुँदैन, अंश दिन सकिँदैन,
अंशै दिनु सकिँदैन
त्यसो पो छ त।
सम्पत्ति दिन सकिँदैन।
अनि त्यो पो छ त।
अन्त। अनि माङ्कान्छीलाई चाहिँ खोइ त हाम हो माम
नाम गो लक्ष्मी
अब मान्छे चल्दैन रे, के गर्नु?
मिठो नि जे पानी
छोडेको बुन मिठो पायो।
के खानुहुन्छ फेरि? खाँदिनँ,
सोर्ने पनिर पनि माङ्कान्छी गर्ने
सोगो खाँदिनँ, बस्यो बस्यो खान नखाने बसेनको पहिला छोडेको मान्छ नाना बिसन्चो दिनु।
स्यो खाँदिनँ भन्नु।
पाप जेठालाई दिनु नि।
हाम चाहिँ हो नखाने तरकारी
अनि
खाम न
मे नखाने,
ताताको रहेछ
सब्जीहरू पकाउने खाने
मेरो पनि नखाने नखाने गोखान नै अँ भयो
खानु नखानु।
दुईजनाले खाउन हो कि छैन
होइन।
हलाङगोला चिक्ली बाँकीमा छ।
ल
कहाँ?
चिक्ली चाहिँ बाँध्दैछ
मेगोला बास्ता बनाएको तर उल्मेरी कि मे उल्मिया
मे हिलामा हिलामा
ए माथि चाहिँ कसले ओल्छाइदिन्छ होला त?
ल हौ गरम चाहिँ
बनाएर बास्ना खाने भने मानि बान्ते पोलेको।
उमेरी होला।